कृषि तथा पशुपन्छी मन्त्रालयका सचिव डाक्टर दीपक कुमार खरेलले मन्त्रालयमा भएको बजेट पर्याप्त नभएको बताएका छन्। शुक्रबार कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा भएको छलफलमा उनले मन्त्रालयमा आएको 50 अर्ब बजेटको 56% मलमा नै खर्च हुने भन्दै अन्य विकासका कामका लागि बजेट नपुग्ने बताए।
यो आर्थिक वर्षमा नेपाल सरकारबाट समग्र कृषि क्षेत्रको विकासका लागि र अहिले 50 अर्ब, 50.25 अर्ब जतिको चाहिँ बजेट विनियोजन भएको छ र 50.25 अर्बको बजेट विनियोजन मध्ये 28 अर्ब, करिब 28, 27 अर्ब 95 करोड हो। त्यो 28 अर्बको आसपास भनेको 56% बजेट मन्त्रालयको रासायनिक मल खरिदलाई मात्रै खर्च गर्नुपर्ने छ। त्यसो गर्दाखेरि हामीसँग 22 अर्ब रुपियाँ चाहिँ अब बाँकी रह्यो र त्यो 22 अर्ब रुपियाँ मध्ये हामीले के गर्छौँ भने करिब करिब त्यसको आधा जति चाहिँ बजेट चाहिँ करिब करिब चाहिँ 10 अर्बको 11 अर्ब जतिको आसपास चाहिँ हाम्रा देशभरिका जुन छरिएर रहेका कार्यालयहरूका जनशक्तिहरूको चाहिँ बजेट, तलब, भत्ता, यात्रा, भ्रमण, अनुगमन, मूल्याङ्कन, सवारी साधन यी लगायतका प्रशासनिक कुरामा चाहिँ करिब खर्च गर्नुपर्छ भने वास्तविक चाहिँ विकासमूलक काम गर्ने भनेर तोकिएको बजेट हेर्ने हो भने हामीसँग 12-13 अर्ब मात्रै हो।
समितिमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयबाट सम्पादन गर्नुपर्ने कार्यक्रम तथा योजना, कार्य सम्पादनमा रहेका समस्या तथा बजेट लगायतका विषयमा समितिले जानकारी लिने र समस्या समाधानमा आवश्यक सहजीकरण गर्न सकिने विषयका सम्बन्धमा छलफल भएको थियो।